Long time no see guys है। फेरि welcome back to my another vlog है। धेरै ग्याप पनि भइसकेको थियो। आज के बनाऊँ के बनाऊँ लागिरहेको छ। अनि आज दुई चारवटा कन्टेन्ट पनि हालौँ, अनि त्यसको बादमा बाहिर पनि आज हालौँ भनेर चाहिँ मैले आज दुई चारवटा प्लान गरेको थिएँ। अब हामी मैदेवी पुग्छौँ, अब मैदेवीमा गएर खाजा खान्छौँ, अनि त्यसपछि ब्याक टु our destiny. र अहिले चाहिँ हामी ज्ञानेश्वर आइपुगेको छौँ है। ज्ञानेश्वरमा छौँ अहिले चाहिँ। ज्ञानेश्वर भन्नाले चार। ए, परोठा ल्याउनु भयो क्या उहाँले?
लेस। राख्नुपर्छ भाइ।
अनि के के छ आजको?
परोठा, परोठा खाने।
के ल, खाजा के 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 भन्नुभयो?
आलु परोठा।
अनि?
आलु परोठा, चटनी, त्यति नै।
अनि दही पनि आज खान्छु भन्नुभयो होइन?
दही त यहाँ मिल्दैन, अब दही खानुलाई अनि त्यो अर्को परोठा खानुको लागि त तिनकुने जानु।
तिनकुने जानु। ल, हामी चाहिँ बाहिर, म चाहिँ यहाँ छौँ। दाइ, हाम्रो यहाँ बेस्ट मिल्छ नि परोठा दाइ?
अँ, यहाँ चाहिँ बेस्ट छ।
परोठा चाहिँ बेस्ट मिल्छ। साहु, उहाँ चाहिँ साहु पर्नुहुन्छ।
साहु त के साहु हुँदैन अब। परोठा त सुपर A1 यहाँको। त्यो दिन त्यसको बादमा हामीले होस्टेल जानेको बादमा हामीसँग त्यो दिन पनि धेरै पैसा थिएन त, रात परिसकेको थियो होइन। अनि साथीहरूलाई भने क्या, रुममेटहरूलाई, ओ यार त्यहाँ त साथी जान्थ्यो, सागर पनि हामी सँगै बस्थ्यौँ त्यति बेला। साथी त्यहाँ त परोठा त बज्र छ नि त भनेर मैले पनि खानै खाइनँ, ल जाऊँ परोठा खानु भने क्या। हुन्छ नि त भने परोठा खान आएँ। तिन चारजनाले टेस्ट हाल्यो, तिन चारजनाको बादमा त होल होस्टेल अब थाहा भयो क्या, यहाँ परोठा खाना बिहान खानु छ।
चिया भन्नु भयो?
चिया त भने छैन, खाने भए भन।
चिया पनि
हुन्छ।
दिदी, दुईवटा ब्ल्याक टी गरिदिनुहोस् न है। ब्ल्याक, कालो। कालो चिया। दुधको चिया गर्नुहुन्छ दिदी। यस्तो छ गाइस, अब हामी परोठा खान्छौँ। परोठा खाइसक्यो। ल गाइस, परोठा आइसक्यो है। यहाँ परोठा पाकिरहेछ, हामी खान सुरु गरिसक्यौँ है। जस बेस्ट छ, बेस्ट। हेलो गाइस, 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 हामी चाहिँ अहिले ट्याक्क तपाईँको दाइ यो के ठाउँ होटेल हायत अनि तारागन नेक्स्ट रे म्युजियम ग्यालरी इभेन्ट्स यहाँ छ। अनि दाइ कस्तो छ दाइ? यो राम्रो रहेछ दाइ, यहाँ त म त आएको थिइनँ दाइ। है हजुर, डिस्टर्ब गरेँ है, डिस्टर्ब गरेँ। ए, यस्तो बगैँचा ठाउँ रहेछ दाइ। आहा। ल, हजुर, आइयो है, आइयो, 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 हजुर, आइयो।
राम्रो है।
बल्ल बल्ल आइयो मेरो बाबै, यस्तो दुःख गरेर नि।
धेरै दिन।
उताबाट पनि आउँदै हुनुहुन्छ फेरि। ल, ल, हजुर, यता, यता। ल, ल, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ म्युजियममा इन्ट्री गर्न लागिरहेछौँ। यहाँ दाइ हुनुहुन्छ, यता चाहिँ म यहाँ छु है। ए, आहा, यस्तो राम्रो पो रहेछ यहाँ त है। आहा, अबि यहाँ त यहाँ यस्तो छ हजुर है। यहाँ फोटो छ, यता चाहिँ यता यस्तो छ है। यहाँ सबै कुरो छ हजुर है, एकैचोटि समेटेर राखिरहेको रहेछ। यस्तै छ गाइस। ल। आयो हजुर, आयो, आयो। ल, ठिक छ, ठिक छ। हामी आफआफ्नै पारामा छौँ।
म्युजियम, यसलाई चाहिँ म्युजियम भन्छ नि त है, तारागण म्युजियम, तारागाउँ सङ्ग्रहालय। म त पैसा लाग्छ होला भनिरहेको थिएँ कि। यहाँ चाहिँ यस्तो छ है, कहीँ छ कि काठमाडौँमा यस्तो हुनु भनेको नि राम्रो हो कि दाइ, यत्तिकै।
पैसा तिर्ने भनेको
अँ दाइ मलाई ज्वरो आउँछ दाइ, पैसाको कुरा नगर्नु। मलाई पैसा भनेपछि मलाई एकदम त्यो भित्रैबाट पेट पोल्ने आट्या जस्तो हुने होइन। अनि त्यसले गर्दाखेरि कहाँ यता भित्र जानु मिल्छ?
अब म तिमीलाई चाहिँ नि यो सकेपछि अर्को ठाउँमा पनि लिएर जान्छु, बागदरबार लिएर जान्छु।
अँ ए बाघ दरबार, ओ मामा त बाघै मिल्छ कि हो दाइ त्यहाँ?
त्यहाँ अघि झन् कस्तो मिल्छ।
आहा ल ल ल हो दादा। सपना यहाँ त नमिल्दो रहेछ छिर्नलाई। गुलियो जेरी हो। ओहो मेरो बाबा, मेरो बाबा, यसरी त अब छुट्टीको दिनमा चाहिँ होइन, छुट्टीको दिनमा चाहिँ सबैजना आउनु होइन।
बाइक चाहिँ अलाउ गर्छ कि गर्दैन?
अब यहाँ तपाईँको कुनै चार्जहरू चाहिँ लाग्दैन है, अब सबै कस्टलेस नै हो होइन, कसरी पनि पैसा तिरेर छिर्नुपर्ने यताउता भन्ने चार्ज चाहिँ छैन। अब एकचोटि यसो रिफ्रेसमेन्टको लागि अब यहाँ हरेक छ क्या तपाईँको। म चाहिँ के भन्नु, मैले अघि हेरेँ होइन, यहाँ सबै छ क्या दाइ, सबै कुराहरू हुन्छ, आर्टहरू होइन, अब नयाँ नयाँ कुराहरू होइन, यसो गरेर हेर्नलाई पाइयो नि त, यस्तो यस्तो छ यिनीहरू चाहिँ होइन। हजुर यहाँ चाहिँ टिकटक गराउँदै हुनुहुन्छ है, यस्तै छ।
म त्यस्तै 1-2 महिना भयो।
एक दुई महिना भयो। अनि के छ यहाँ आउने मान्छेहरूको फ्लोहरू कतिजना हुनुहुन्छ? धेरै नै हुनुहुन्छ
प्रायः त्यस्तै 100-200 जना हुन्छ नर्मल भनेको 100 जना।
जस बिदा 100जना, बिदाको दिन बाहेक पनि 100जना हुनुहुन्छ कि त्यसपछि?
जस्तै अब शनिबार भइहाल्यो होइन, जुनै दिन पनि नर्मल त्यस्तै 100 जना जति भयो।
ए ए ए के छ यो भिजिटरहरू चाहिँ खास के को यस्तै फोटो खिच्न कि अब तपाईँको नयाँ नयाँ कुराहरू के कस्तो छ तपाईँको?
त्यही त हो, हामी यही जस्तै यिनीहरू भयो, जस्तै बाहिरी फोटोसोटो खिच्नको लागि आउँछ नि त।
हजुर ए ए ए हजुरको शुभ नाम चाहिँ?
त्यस्तो लाग्छ। मेरो नाम चाहिँ ग्याल्जे शेर्पा हो।
ए ओके, हजुरको घर कता पऱ्यो?
मेरो घर चाहिँ धरान।
तराई?
धरान।
ए धरान, ए okay, nice to meet you है। ल अहिले चाहिँ हामी होटल छिर्न लागेको है, यहाँ ए हायतमा हामी छिर्न लागेको अहिले चाहिँ। त्यहाँ छिरेर मजाले यसो त्यहाँ घुमघाम गरिन्छ। त्यहाँ यहाँ नेपालीहरू पनि बास बस्न आउँछ आउँदैन होला
ल नेपालीहरू त बस्छ
है? त्यो प्रोग्राम हुन आँटेको
हामी त हजुर बस्छ के, अनि विदेशी आएर मात्रै सधैँ भएन।
छ, त्यही त चल्दैन। अहिले नेपालीमा चाहिँ दाइ एउटा के चेन्ज भएछ अरे भने होइन, हामी सधैँ पर्यटक भन्ने बित्तिकै खैरेलाई मान्थ्यो अरे कि दाइ होइन, तर त्यो कन्सेप्ट चेन्ज छ क्या दाइ नेपालमा अहिले क्या दाइ।
हो नि, हो धेरै
यो चाहिँ एउटा एकदम गुड कुरा हो कि दाइ।
हो नि।
भनेको यो कसरी गुड भयो भने त अब बल्ल नेपालीहरू चाहिँ तपाईँको एक्सप्लोर गर्न थाल्यो क्या होइन, नेपालीले पनि अब घुम्नुपर्छ होइन भन्ने चाहिँ एउटा त्यो मान्छेमा चाहिँ एउटा कन्सेप्ट भयो क्या दाइ कि।
अब
अब पहिला पहिला हामी सानो सानो हुँदै थियो होइन, घुम्ने भन्ने बित्तिकै विदेशी, ल त्यहाँ त नयाँ मान्छे आएर त्यहाँ त घुम्ने टुरिस्ट आयो भन्ने बित्तिकै हामीले खैरेलाई सम्झ्यौँ क्या दाइ। तर tourist is not only tourist के अरे बाहिरको मान्छे क्या दाइ, नेपालीहरू पनि टुरिस्ट रहेछ क्या दाइ। त्यो भयो, त्यो कन्सेप्ट चाहिँ नेपालमा भयो कि बल्ल अहिले।
उहाँहरू पनि टुरिस्ट हो, हामी पनि टुरिस्ट हो होइन।
ए उहाँहरू उहाँ हो हो प्रोग्राम हुन आएको। आहा दाइ यहाँबाट मुनतिर कहाँ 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 निस्किन्छ यहाँ?
मन्दिर।
ए इन्डियन एसोसिएसन अफ त्यो ल यस्तो छ है। यो चाहिँ हामी होटेलभित्र आयौँ है, यो चाहिँ अहिले होटेलमा हो। यहाँ एकदम ए नगरकोट के यस्तो रहेछ नि त्यहाँ, भक्तपुर, किर्तिपुर, नगरकोट छैन अरू अरू यहाँ। ए आ मेरो बाबै गाइस, यहाँनिर यस्तो नि यस्तो नि हुन्छ भने जात्रा। ल गाइस, आजको यात्रा पछि म चाहिँ भर्खर रुम आइपुगेँ। रुम आएर फ्रेस भएर ठ्याक्क बसिरहेको छु। अब यो भिडियो एडिट गर्छु, त्यसपछि बल्ल युट्युबमा हाल्छु है। आजको यात्राहरू चाहिँ यहीँबाट सक्यो। Bye bye.